असत्यमाथि सत्यको जितको रूपमा, प्रतीकको रूपमा मनाउने, एक आपसमा चाहिँ तिक्तताहरू, आफ्नो मनमुटावहरू चाहिँ दूर गरेर चाहिँ मिलन गर्ने र सामिप्यता कायम गर्ने, सौहार्दता कायम गर्ने भन्ने चाहिँ परम्पराको रूपमा मनाउँदै आएको होली पर्वको मैले सर्वप्रथम सबैमा चाहिँ यसरी मनका भित्र रहेका कुराहरू, तिक्तताहरू, नराम्रो कुराहरू चाहिँ यो होलीले सबैको मेटाओस् र हाम्रो चाहिँ चाहेको, आँटेको, सोचेको कामना पुरा होस् र यो होलीको रङ्गीन पर्व जस्तै सबैको मन रंगीचंगी होस्, सुखमय होस्, शान्ति र समृद्धि होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो होली 22 गते पनि एकदमै रङ्गीन होस् भन्ने पनि मैले कामना गर्न चाहन्छु। आज चाहिँ मैले भन्नुपर्दा ठ्याक्कै हामी अन्तिम अन्तिममा आइसकेको हौँ निर्वाचनको। 21 गते निर्वाचन, आज अन्तिम प्रचार प्रसारको दिन, आज राति 12 बजेदेखि मौन अवधि सुरु र यही हाम्रो चाहिँ सबैभन्दा अब सङ्कट, सबैभन्दा चाहिँ गम्भीर, सबैभन्दा सचेत, सबैभन्दा चाहिँ मतहरू जोगाउने बेला भएको समय हो। मैले आज यहाँ बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण मित्रहरू, साथीहरू, वास्तविक रूपमा मैले यो विषम परिस्थितिमा पनि मैले एमाले पार्टी प्रवेश गरेँ। शङ्का उपशङ्का मान्छेहरूलाई थिए, मैले एकदम क्लियर टु कट भन्छु, प्रवेश गरेँ। यो बेला मैले चाहिँ यो पार्टीको उम्मेदवारको रूपमा तपाईँहरूको माझमा आएँ। मैले अस्ति कान्तिपुरलाई भन्नु पर्दा मैले चाहिँ प्रष्ट कुरा भनेको छु। मान्छेले शङ्का उपशङ्का विभिन्न कुराहरू गर्दै थिए, तर मैले यो झन्डै एक महिनाको उम्मेदवारी पश्चातको घर दैलो परिचयात्मक भोट माग्ने क्रममा जुन माया र स्नेह आम मतदाताको मैले पाएँ, त्योभन्दा कम मैले चाहिँ कामरेड मित्रहरूको पनि नपाएको होइन। यसको लागि म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो लागि चाहिँ अहोरात खटेर चाहिँ भोट माग्नुभयो। मेरो एजेन्डालाई, पार्टीको एजेन्डालाई घर घरमा दैलो दैलोमा पुर्याउने तपाईँहरूले प्रयास गर्नुभयो। म हृदयदेखि यसको लागि आभार प्रकट गर्न चाहन्छु। आज चाहिँ अब जुन बेला आछ, हामी छुटेका, हामी चाहिँ रहेका, हामी चाहिँ बाँकी बचेका टोल ठाउँ छिमेक फोन गर्नुपर्ने, भेट्नुपर्ने, जानुपर्ने, भन्नै नहुन पर्ने सबलाई चाहिँ मैले यो आग्रह गर्न चाहन्छु। जसरी यो ड्युटी तपाईँले मेरो लागि मेरो साथमा खाना नखाएर पनि, खाजा नखाएर पनि, दिनलाई दिन नमानेर रातलाई रात नमानेर खटिनु भएको छ। 3 दिनहरू खट्दिन मैले चाहिँ हृदयदेखि म आभारसहित तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।